Hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई प्रवीण पूजा भ्लगमा स्वागत छ। अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। अब मेरो चाहिँ टिफिन लाने बेला भइसकेको छ। टिफिन टाइम भयो, नानीको टिफिन लाने टाइम। सो म चाहिँ अब टिफिन बनाउन जाँदैछु। यहाँ न मेरो कोठाको हालत बिहानभरि पट्याएँ होइन, तर अब उता प्रवीणजी चाहिँ अब दमकबाट झिउल सुल सबै निकालिदिनु भएको छ। प्रभु यो के गरेको नि यस्तो। प्रवीणजी चाहिँ दमक गएर आएपछि यस्तै हो, जहिले मेरो रुममा चाहिँ दमक गरेर आएपछि चाहिँ बिगारिदिनै पर्छ, सिधै कोलेर सुत्नुपर्छ होइन। के गर्नु त नि। यहाँ हेर्नु न, अस्ति भर्खर मैले फोटो धुलाउनु दिएको नानीको, अनि एउटा यो चाहिँ फर्स्ट यो जन्मिने बित्तिकै होइन, यहाँ चाहिँ यहाँभित्रबाट के लगाइदिनु भएछ क्या, के पसिरहेको छ, यो लगेर फेरि निकाल्न लाउनु पर्ने छ यो चाहिँ नानीको। अनि नानीको फर्स्ट यो जन्मिने बित्तिकै हो। अनि यो नानीको फर्स्ट बर्थडेको, नानी 1 वर्षको हुँदाको बर्थडेको यो चाहिँ। अनि त्यसपछि यो चाहिँ नानी 2 वर्षको हुँदाखेरिको हो। हेर्नु न कति राम्रो छ, कति क्युट छ मेरो छोरी। अनि यो चाहिँ नानीको 3 वर्षको हुँदा बर्थडेको बेलाको हो यो चाहिँ। अनि यो चाहिँ हामी बेहुला बेहुली हुँदाको, हेर्नु न यहाँ कस्तो छौँ हामी साथीहरू, हेर्नुहोस् तपाईँहरूले। हामी बेहुला बेहुली हुँदाको यो चाहिँ नानीको 2 वर्षको बर्थडेको हो। त्यतिखेर हामीले खिचेको फोटो 2 वर्षको बर्थडेमा। के ल्याउनु भएको? चाहिँ चिउरा र दही। यहाँ चाहिँ मैले अघि नै दही रेडी बनाइसकेको थिएँ नानीको लागि। अनि यहाँ दही छ, यहाँ चिउरा छ। अब मैले चाहिँ यहाँ नानीलाई के पो त्यो पपैया पनि काट्नु पर्यो, अलिक पाकेको रहन्छ हौ, त्यही भएर काटिनु चाहिँ। अनि म चाहिँ अघि रेडी भएँ। म चाहिँ यस्तै हो मेरो अहिले अनुहारभरि दागै दाग आएर होइन, यहाँ गएर भन्छु ल। अनि अहिले चाहिँ मेरो अनुहारमा नि, मेरो अनुहार एकदमै एकदम एकदम खराब भएको साथीहरू। मेरो अनुहारलाई इग्नोर गरेर हेरिदिनु ल मेरो युट्युब भिडियो, किनभने होइन मैले चाहिँ यो मेरो बुढोले ल्याउनु भएको विदेशबाट ल्याएको क्रिम लगाएको थिएँ होइन, सनस्क्रिन। यहाँ हेर्नु न, यता भयो ड्याममै, यता भयो ड्याममै छ। यस्तो त मलाई कहिल्यै भएको थिएन। अलिअलि कोठीहरू त मेरो अनुहारमा थियो भने पहिलेदेखि नै, तर पनि त्यस्तो डन्डीफोरहरू यताउता केही थिएन। कहिले कहिले एउटा ठुल्ठुलो आउँथ्यो होइन, अनि गइहाल्थ्यो त्यो डन्डीफोरहरू चाहिँ। तर अहिले चाहिँ एकदम धेरै डन्डीफोर आउने, यस्तो मसिनो दागै दाग बस्ला जस्तो भएको छ साथीहरू। के लाउनु के लाउनु निको हुन्छ मलाई भनिदिनुहोस् तपाईँहरूले पनि होइन। अनि एकदम धेरै अनुहार बिग्रेर मलाई एकदम धेरै टेन्सन भएको छ। म त्यस्तो धेरै केही लाउँदिनँ पनि, सामानहरू अनुहारमा त्यस्तो धेरै युज पनि केही गर्दिनँ। त्यो सनस्क्रिन चाहिँ लाउँछु म डेली नै। अनि त्यो सनस्क्रिन चाहिँ खोइ के भएर हो, नराम्रो परेर हो के भएर हो थाहा पाएन होइन। लास्टै धेरै बिग्रेको छ हौ अनुहार त, म देखाइसक्नु पनि छैन साथीहरू, देखाइसक्नु छैन भनेर साथी छैन। अनि हेर्नु नि, लुगा सुकाएको थिएँ, लुगा धोएर सुकाएको थिएँ बिहानै भन्दा पनि अघि 10 बजीतिर। अहिलेको घाममा त लुगाहरू सुकाए, धोएर सुकाए पनि पल्टाइरहेन भने सुक्दैन। अनि यताको उता उताको यता पार्नु पऱ्यो नि त होइन साथीहरू। अनि त्यो भएर के गर्नु मेरो त अनि अनुहार पनि बिग्रियो साथीहरू। के लाउनु होला, के लाउँदा निको हुन्छ होला अनुहारमा होइन। अघि मेरो बुढोले बाइक धोयो टल्का टिलिक्कै बनाएर राख्नु भएको रहेछ। अनि यस्तै छ सादा जीवन उच्च विचार भने जस्तै यस्तै चाहिँ हाम्रो चाहिँ माया लाग्छ। आफ्नो सामान गयो नि जस्तो भए पनि आफूलाई कहाँ कहाँ हिँड्नु काम दिन्छ नि त। अनि हेर्नु यसो अलिक घाम त टन्टना पोर लागेको छ, यस्तै सर हेर्नु सबै। अहिले त कस्तो रुखा भएको छ हौ, दिनहरू सुक्खा भएको छ। अहिले चाहिँ एकदमसँगले यसरी मान्छेको सबै धानहरू काटेर होइन जोताएर मकैहरू के के हाल्न सक्नुभयो। हामीले पनि यहाँनिर मकै हान्नको लागि स्याजो दुईवटा खुट्टी जोताइसकेको छौँ, 3वटा खुट्टी रेडी बनाएको छ। अनि उतापट्टि चाहिँ आलु पनि रोप्यौँ, आलु कोपी काउली टमाटर बैगुन के के सबै जति भयो भने सब्जी सबै थोक लगाइसकेको छौँ। अनि त्यस्तै हो साथीहरू, अरूभन्दा पनि मेरो अनुहार चाहिँ एकदम धेरै बिग्रेको छ। मलाई माया गरेर सपोर्ट गरेर मेरो अनुहारलाई इग्नोर गरेर मेरो भिडियो माया गरेर हेरिदिनुहोस् साथीहरू। हामी चाहिँ यहाँनिर बाख्रालाई घाम भएछ होइन, अनि टिफिन लिएर हिँड्न लागेको थियो, मम्मीले बाख्रा ल्याइदेऊ न भन्नुभयो। अनि बुढाबुढी भएर जाँदैछौँ खेतको आलीमा, के गर्नु जानु पऱ्यो नि त, घाम भयो अरे बाख्रालाई। अनि मेरो प्रवीणजी पनि सुतिराख्नु भएको थियो, उठाइवरी लिएर हिँडेको। यहाँ रिसाले बम बम।
बुढी जान्छु त म भरे दमक, भरे दमक जान्छु त।
हजुर नजानु न प्लिज, दमक जान्छु भनेर मलाई घुर्काइराख्नु भएको छ।
के गर्छौ?
हेर्नु न मसँग त बस्नै मान्नु पो हुन्न त, किन हौ एक्सट्रिम खाइदियो भन्छ, किन त अनि त्यसो भने?
होइन हो। अनि व्यापार दमकमा छ, घर बसेर पैसा आउँछ त।
कहिले कहिले त बुढीलाई पनि टाइम दिनु पर्दैन अनि, जहिले पैसा पैसा पैसा,
दिइरहेको छु त नि अहिले दिउँसो दिइरहेको छु, राति टाइम नदिने।
दिउँसोको टाइमले मलाई हुने।
साथीहरू दिउँसोको टाइमले हुँदैन होइन, बुझ्नुभयो नि त गाइजहरूले।
हान्न पो खोज्छ यी।
यसो हेर्नु यहाँनिर ए धान काटेर यस्तो छ। रमाइलो गर्नु साथीहरू जिन्दगीमा। के को हान्छ हौ बाख्राले नचाहिँदो। फुकाल्नु फुकाल्नु ल, यहाँ लाने होइन, खोरमा लाने होइन, उतानिर ठोक्ने। ओ पर हाम्रो घर चाहिँ ओ पर छ। बचाऊ कुदायो बाख्राले कुदायो। अँ ल्याउनु पर्दैन, कुदायो। आउनु हेर्न हिँडेको घरिघरि गुटुङ टुङ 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 कुदाउँछ होइन। आउँदै गर्नु आउँदै गर्नु। हो त्यसरी बिस्तारै हिँड्नुपर्छ क्या। हिँड्न हिँड थेरिका हौ, कस्तो ल्याङ्गो तरिकाले हिँडेको बाख्रामा त। हिँड्नु झन् घाम भयो भने यसको चाहिँ बेबी हुनेवाला छ नि त बाख्राको। हेर्नु न साथीहरू, हिँड्न पनि नसकेको अवस्था। यिनीहरू शीतलमा हो क्या ठोक्ने। छोडिदिनु यिनीहरू, छोडिदिनु त, यहीँ छोड्नु न, आउनु न। लगो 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 लगो, आइज आइज आइज। मेरो भिडियो गरिदिनु न ल। मलाई फर्काउनु न यता मजाले एङ्गल मिलाएर हिँड्न। कुदाएर मारो है, कुदाएर मारो। खोइ ढुङ्गा।
ढुङ्गा अघि नल्याउनु भने होइन नि। बाख्राले ल मजाले कुदायो।
तपाईँको चस्मा होइन, ल्याइहाल्नु नि चस्मा।
कहाँबाट आयो यहाँ? चस्मा त यहाँ भुइँमा छ त गाइजहरू, के हो?
एकछिन रोक्नु न,
ल पूजाले त यहाँ ठोक्दैछिन् किला,
नि त।
बाख्राको किला मजाले
अब अर्को ल्याउँछु। एकछिन रोक्नु न, रोक्नु न।
नै। बाख्रा जान नमानेको अवस्था।
कुदाएर कुदाएर
कालो आउँदो रहेछ हो त्यता।
यता पारेको वहाँबाट। म चाहिँ टिफिन लिएर हिँडेको ल साथीहरू, टिफिन। अब चाहिँ म टिफिन लिएर गएको, बाई बाई। म टिफिन लिएर आएपछि फेरि भेट्नुपर्छ। अब चाहिँ मलाई ढिलो हुन आँटिसकेको छ। हेर्नु यहाँ छु, ल हेर्दै गर्नुहोस्। म टिफिन बोकेर आएपछि अनि हामी कहाँ जान्छौँ सँगै तपाईँहरूलाई पनि लिएर जान्छौँ। हामी गएको ठाउँ। के खाने रे बुढो, के खाने?
रातो चिया, भुक्के बिस्कुट, स्याउ।
ल अब चाहिँ म हेर्नु साथीहरू, टिफिन लगेर आएदेखिको म बिजी बिजी छु, किनभने म चाहिँ अब हेर्नु बुके बिस्कुट ल्याउनु भएको छ बुढो। अब त्यो चिल्लो पिरोहरू खान एकदम कम गरेको, किनभने मोटाएर यहाँनिर मान्छेको वेट बढेर गाह्रो भइरहेको छ। अनि यस्तो म चाहिँ यहाँनिर दुध तताउँछु, अनि दुध खानु, दुध चिया खाने हो कि दुध र हर्लिक्स खाने हो कि रातो चिया खाने हो कि के खाने हो, म बनाइहाल्छु। खानु पाइन्छ नि त, म बनाउनु त के छ र, म बनाइहाल्छु अनि मिठो हुन्छ मैले बनाएको भन्दै हुन्थ्यो, भन्दा भन्दा नमिल्ने झ्याल आएन भन्छ नि त, यो हुन्छ र टल्किन्छ अनि भिडियो। त्यसरी नै किचन अँध्यारो न अँध्यारो छ, सानो पनि छ, अनि त्यही भएर त्यसै पनि कस्तो आइरहेको हुन्छ क्या भिडियो। अनि झ्याल लाउनुपर्छ। अब यो हेर्नु न, बिहान ल्याउनु भएको छ। हाम्रोमा चाहिँ गाईहरू छैन नि त, त्यो एउटा सानो बाछा हो कि बाछी मात्र छ, अनि गाई छैन। अनि बुढोले यहाँ किनेर ल्याउनु भएको रहेछ पोकाको दुध 1 किलो अरे, 1 किलो रहेछ। अनि यो तताउँछु। हे भगवान्, निस्केन फेरि। दुध पनि हालिवरी म चाहिँ यहाँनिर यसमा डाँडो राखिदिन्छु, फेरि उम्लेर जान्छ नि त। अनि यहाँ हेर्न दुध त्यत्तिकै यहाँनिर हाल्न कस्तो गाह्रो भयो, अनि जगमा हालिवरी अनि त्यहाँनिर छान्नेले छानेर अनि दिउरेमा एड गरेको छु। अब चाहिँ म यसलाई पखाल्छु। हाम्रो चाहिँ धारा पनि माथि छ साथीहरू, मुनि जानु पर्दैन हाम्रो चाहिँ होइन। यहाँ चाहिँ फोहोरहरू हाल्ने हो।
मम्मीको लागि दुध चिया बनाउँदैछु साथीहरू। दुध चिया लभरले चाहिँ कमेन्ट गर्नु। अनि यहाँ दुइटामा यहाँ छोरीको लागि दुध राखेको छु, अहिले आएर खान्छ हर्लिक्स हालेर। अनि यहाँनिर पनि राखेको छु। यो चाहिँ मम्मीको लागि चिया हो। खानु एउटा भुके दुध हर्लिक्स खाँदै हुन्छ।
मलाई भोक लागेकै छैन।
एक चान्स दिएँ, तर आजदेखि म बसेको बेला त्यहाँ आउने त्यो मन्दिर।
अनि तँलाई चाहिँ के भयो त बाउ जाँदा?
अनि म जाँदा के पो त नि त्यसो भए
जान त बस, दुईजना बस्नुपर्छ।
ल बजार हिँड्ने हो अब, जाउँ साथीहरू, बजार हिँड्ने बजार। जाउँ, let's go.
के भन्नु
आज हामी बजार गएको साथीहरू बोलेर मौसम खाइसक्नु। छोरीको स्कुल पनि अब देखाउँछु साथीहरू। स्कुल नानीहरू बोर्डिङ हेर्नुहोस्, मजाले हेर्नुहोस् झापामा। झापालाई हेर्नुहोस्। ल हेर्दै गर्नुहोस्, बजारमा पुगेपछि भेट्नुपर्छ। सीतापुरीको चोक है। हामी चाहिँ लगभग अब पुग्न आँटेको छौँ गौर त। राम्रै भएर हिँडेको, हावाले भत्काइदिएर एकदम बाउलाई यस्तै पारेर बाउलाई हिँडेको नि साथीहरू। राम्रै भएर हिँड्छ भन्छु कि हावाले पारेको। खाना होइन यो के हो? पुग्न आँट्यौँ है हामी साथीहरू, हेर्दै गर्नुहोस्। तपाईँहरू पनि हामी मसँगै घुमाएको क्या मैले। कस्तो घाम लागेको छ आम्या गरेको है। जाडो गाडी ल अब चाहिँ हामी यता गयौँ। हामी चाहिँ आइपुग्यौँ बजारमा साथीहरू। बजार यही हो झापा गोरुदाको। आइपुग्यौँ हामी चाहिँ बजारमा। यही हो मासु पसल। जाउँ ल्याऊँ झोला पनि, झोला पनि बोकिरहेको थियौँ। आफ्नै साँचन कि मासु साथीहरू, खसीको मासु दिमाग भन्दै।
अरू अरू भन,
हजुर पोलोको चामल 1 किलो बाहिरको दिनु ल, खुल्ला खुल्ला दिनु न।
चामल प्याकेटको नलाने अँ
राम्रो खुल्ला दिनु न एकछिन। अनि अनि
नरिवल
एउटा नरिवल लानुपर्छ।
अनि त उयो हाल, अरू के के चाहिन्छ?
के लानु अरू,
हुन्छ हजुर, सबै दिन्छु।
के लानु? अनि काजु दिनु। यहाँ हेर्नु साथीहरू, अब यहाँ आउनु सक्नुहुन्छ, गोर्दको यो होलसेल हो कि, यहाँ जे पनि पाउँछ। इस हेर्नु यहाँदेखि ऊ परसम्म ठुलो छ नि बुढो, कस्तो कालो आएको ठुलोको चामल।
770। कुन दिनु?
यो रे एउटै हो,
यो 150को, यो 170। यो भनेको नर्मल, यो भनेको बासमती थकाली।
यो दिनु न, यो
39 भन्नुभयो होइन? 39 भन्नुभयो होइन? यो मलाई बिबिसको पैसा दिएर यस्तो झ्याउ बनाए।
के भइसकेको छ।
एकछिन यहीँ राखेर जान्छु ल।
हुन्छ, दिनु, म राखिदिन्छु। बाहिरकै दिनु।
चिसो दिनु न भित्रकै। भिडियो गर्दैछु म। एउटा एक्सट्रिम लिएको।
अब जोड्दा हुन्छ नि।
अँ हुन्छ, यति नै हो सामान। मासु पनि भयो, सामान पनि भयो पुलाउको। अब नानी लगेर उतै घर जान्छौँ हामी।
कति भयो? एउटा सादा रकम दिनु कि अनि भोला दिनु।
मैले सामान उसमा हाल्छु साथीहरू। ओ my God, एक्लै हाल्नु। साथीहरू म चाहिँ आइसक्रिम खाँदैछु। प्रवीण चाहिँ उहाँ जानुभएको छ धनियाँ लिन अरे। आइस भएको छ, आइस। यहाँ त सबै थोक पाइन्छ क्या यहाँनिर चाहिँ। कस्तो आइस भएको, जति जाडो भए पनि म चाहिँ आइसक्रिम खानु छोडिनँ, कोक खान, एक्सट्रिम खान, केही खानु पनि छोड्दिनँ म। खुर्सानी लगाए पनि म चाहिँ खाइरहेको हुन्छु। झोला
के हुँदैछ हो आज यो भण्डारीको घरमा पूजाजी?
पुलाउ र मासु पाक्दैछ साथीहरू। यहाँ हेर्नुहोस्, धम्माधम पुलाउ बनाउँदैछु म। के गर्नुभएको छ, कस्तो भएर छ यहाँ हेर्नु साथी, मासु पनि देखाइदिनु न।
हो के भयो त नि? अनि
मासु यहाँनिर अहिले चाहिँ पाक्दैछ मात्र है।
वा
अब यहाँ एकछिनबाट हेर्नु, पछि बनाउँछु तपाईँहरूलाई पनि। हामी एकदम चिसो चिसो मौसममा तातो तातो मासु पुलाउ खानुपर्छ है बुढो।
हो ओके छ त बुढी।
यो प्रवीणजीको रिक्वेस्टमा बनाएको यो पुलाउ मासु चाहिँ,
यो त के हो यो?
त्यो चाहिँ त्यसको किसमिस, यो अदुवा लसुनको पेस्ट, यो किसमिस
ए सिक्रेट रेसिपी रिभिल होला है आज गाइजहरू फेरि।
हुँदैन कि। हेर्नु न, मेरो पुलाउ बनाएको भिडियो अस्तिको पनि थियो, आज पनि दुईपल्ट भइसक्यो साथीहरू। मैले पुलाउ तिनपल्ट भइसक्यो होला पुलाउ बनाएको भिडियो राखेको।
हो
अहिले पाक्छ अनि तपाईँलाई फाइनल देखाउँछु म।
वा खुसबु त बबाल आइरहेछ त।
आइसक्यो। अँ त्यही त, पुलाउ एकदम मिठो लाग्छ हामीलाई त, तपाईँहरूलाई कस्तो लाग्छ? प्रतीक्षा र प्रकृति, तिमीहरूले भिडियो हेऱ्यो भने यो पुलाउ बनाएको हेर यहाँ मजाले
मलाई पनि मिठो लाग्छ। पूजाले त पुरा मेहनत गरेर पुलाउ बनाउँदैछिन्। आम्मामा
रातो हुन्छ क्या यो अझै। के भन्नुभएको
बबाल भिडियो खिच्दैको छु तिम्रो भनेको हो।
हो? आमामामा भुटेको भुटेको यो पुलाउ चाहिँ नि खानु चाहिँ मिठो हुन्छ, तर भुटेर यसको कलर, चामलको कलर निकाल्ने यति गाह्रो हुन्छ नि, हातको हलेर भुट्दा भुट्दा यस्तो हुन्छ। हाम्रो घरमा चाहिँ खालि मासु भयो भने पुलाउ चाहिन्छ साथीहरूमा, त्यही झ्याउ लाग्छ क्या बनाउनलाई, कस्तो गाह्रो हुन्छ है कहिले कहिले यस्तो है खाँदा पो त। प्रवीणलाई चाहिँ फेरि जहिले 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 मासु भयो भने, माछा भयो भने पुलाउ चाहिन्छ। त्यहाँ मेरो भिडियोमा पनि छ होला, मैले राखेको छु होला। माछा भएको दिन पनि पुलाउ खाएको छौँ हामीले चाहिँ साथीहरू। पुलाउ खाना भने चाहिँ त्यस्तो मनपर्छ क्या उहाँलाई चाहिँ। हेर्नु यसो पकाउँदैछु। ल साथीहरू, मैले चाहिँ मासु बनाएर यहाँ रेडी बनाएको छु। यहाँ पुलाउ पाक्दैछ, यहाँनिर चाहिँ पुलाउ पाक्दैछ। यहाँ चाहिँ हेर्नुहोस् मासु पाको, यहाँ चाहिँ मासु यति भएको छ हेर्नु है। तातो छ तर कस्तो चिसो टाइपको देखिएको मासु। यहाँनिर तेल, हजुर यहाँनिर सिटी लाग्नु पर्यो नि त। यहाँनिर पुलाउ पाक्दैछ, अहिले पनि देखाउँछु। अहिले म सिटी लाग्छ, अनि त्यसपछि खन्याएपछि पुलाउ मासु देखाउँछु साथीहरू, हेर्दै गर्नुहोस् ल मेरो ब्लगहरू। मासु पाएको हेर्नु न, 1 किलो मासु त कति थोरै पो देखिँदो रहेछ। यसो मासु पाएकै वरि यस्तो भइसकेको छ। पुलाउ छ, सिटी लाग्दैछ। यो चाहिँ म चाहिँ हेर्नु न बुढोको घाँटीमा एकदम दुखो अरे कि। अनि साथीहरू यसो हेर्नु यहाँ मोभ लगाइदिएको छु यहाँ,
उम्, अँ, अँ,
यति यता पनि बिहानदेखि दुखेको, बिहान पनि यसको स्प्रे लगाइदिएको तर भएन। हेर्नु साथीहरू कति दुखो, यो लाएर धेरै मार्नु हुँदैन अरे कि, त्यही भएर हल्का लाउनु हुँदैन। ल ल छोरी चाहिँ मोबाइल मात्रै हेरेको हेरेको गर्ने।
उम्।
इस बंदे ने बहुत बड़ी गलती कर दी, क्योंकि जब उसने देखा कि उसके ऊपर जो बर्फ गिर रही है वह नॉर्मल नहीं है, तो उसने जूम करके देखा, तब पता चला कि यह एक बेहद अनोखी बर्फ है जो 10 साल में सिर्फ एक बार गिरती है।
ल अब एकछिन आराम गर्नु अनि ठिक हुन्छ।
और
ल यो मोमले एकदम छिटो ठिक हुन्छ साथीहरू। यस्तो मोभ लाउनु, यो मोभ होइन, यहाँ पनि किन्न पाउँछ, यो विदेशबाट ल्याउनु भएको। अनि आजको भ्लग चाहिँ यति नै साथीहरू। मैले चाहिँ मासु पुलाउ बनाउँदै थिएँ, आधी मात्र भिडियो बनाएको छु होला मैले, मासु पुलाउको पुरै भिडियो बनाएको छुइनँ साथीहरू, किनभने एक्लै थिएँ होइन, अनि फोनमा चार्ज नभएको कारणले गर्दा पुरा भिडियो बनाउन सकिनँ। आजको लागि यति नै भ्लग छ। गुड नाइट सबैजनालाई। अनि मेरो भिडियो एकदम फुल वाच गरेर हेर्नु, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Bye bye, good night, see you.